मंगलबार निर्वाचन आयोगले विद्युतीय भोटिङ मेसिनको प्रयोगको विषयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले सबै दलहरू एक ठाउँमा आएर सहमतिमा निर्वाचन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी सबै विषय तयार रहेको उल्लेख गर्दै राजनीतिक सहमति गरेर निर्वाचनको मिति घोषणा गरिने पनि बताउनुभयो।
सरकार गम्भीर छैन तयारीमा कि या निर्वाचन हुन्छ कि हुँदैन भनेर चाहिँ शङ्का खडा गरिराख्न आवश्यकै छैन। सबै असन्तुष्ट र आन्दोलनरत पक्षलाई पनि सहमतिमा ल्याएर निर्वाचनमा चाहिँ जाने कुरातिर सबैको सहयोग अपेक्षित छ।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले विद्युतीय भोटिङ मेसिनले निर्वाचन स्वच्छ, पारदर्शी, निष्पक्ष, छिटो र कम खर्चिलो हुने बताउनुभयो।
38 इन्चीको ब्यालेट पेपर प्रिन्ट गरेर अब मतदान केन्द्रमा पुर्याउने कति अप्ठ्यारो कुरा हो। एउटा जिल्लामा 45वटा राजनीतिक दलहरू छन्। हामी राजनीति प्रिन्टिङ गर्नको लागि हामी नसक्ने कुरा होइन, हामी म्यानेज गर्छौँ, जति राजनीतिक दल भए पनि म्यानेज गर्छौँ। आउनु स्वागत छ डेमोक्रेसीमा, मल्टिपार्टी सिस्टममा। तर के भने त्यो व्यवस्थापकीय दृष्टिकोणबाट, भोटर्सको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट ती सबै कुराहरूलाई जब प्रविधिको प्रयोग फिजिबल छ भने प्रविधिको प्रयोगतिर किन जान सक्दैन?
कार्यक्रममा प्रधानमन्त्री र राजनीतिक दलका प्रतिनिधिहरूले विद्युतीय भोटिङ मेसिनका प्राविधिक पक्षबारे जानकारी लिनुभएको थियो।